धेरै धमास हुँदैछ कि?
नभए त इन्फर्म नगरेको भए कसरी लास बेपत्ता हुन्थ्यो? कसको मान्छे त त्यतिकै क्लोज हुन्थ्यो, च्याप्टर क्लोज हुन्थ्यो यतिखेर त। यहाँनिर मैले नभनेको भए, यिनीहरूलाई मैले नभनेको भए।
मरेको जस्तै गर्छ।
कुकुर मरेको हो कि के मरेको हो र यो?
कुकुर पनि उठाउँछ, मान्छे पनि उठाउँदैन।
होइन ल नि त, ल तपाईँहरू सबले भन्नुभयो होइन, हामी चुप लाग्नु भन्ने टाइपको कुरा गर्नुभयो होइन। ल तपाईँहरूले भन्नुहोस् त, हामी गर्नु चाहिँ के?
भोलि चाहिँ के गर्ने?
त्यो होइन,
गर्नु चाहिँ के? भोलिसम्म हामी चुपचाप हुन्छौँ। भोलि गर्ने चाहिँ के? भोलि जिउँदो लास आयो, जिउँदो मान्छे आउँछ कि लास आउँछ? भन्नुहोस् त।
त्यही कुरा होला नि। अब भोलि त अब आज जानवर घरमा सुत्ने र भोलि चाहिँ के हुन्छ अरे?
म भोलि वाइसलाई पक्रिन्छु कसम पनि। उपचार भइरहेको छैन घोपामा।
अहिले घर लिएर जाने नि, अहिले घर लिएर जाने, घरमा बसाउने,
त्यो सरले भनेअनुसार घोपामा भइरहेको छ नि त उपचार होइन, भोलि बाँचेर आउँछ।
दिदी निक्लेको मान्छेको कसरी उपचार हुन्छ?
त्यसको भनाइअनुसार हो क्या?
त्यसले भनेको बाँचिरहेको ढुकढुकी चलिरहेको थियो अरे। दिदी निक्लेको मैले खोत हेरेर गएको। मैले खोत हेरेको।
उपचार भएको छ भने छोरी, बाँचेन भने हामी हेर्छौँ भोलि।
मान्छेको गिदी निक्लेर अनुहार पनि छाला नि उक्केको थियो।
मान्छे बाँच्यो अरे।
फोटो पनि छ यहाँनिर, फोटो पनि छ। ढुकढुकी चलिरहेको थियो अरे।
हामीलाई अलिक बहिनी, बहिनी, हामीलाई अलिकति भनिदिनुहोस् न यो।
साला।
यो पहिलोचोटि भएको यो होइन नि त एक्सिडेन्ट।
यो भनिदिनु गाडीमा एक्सिडेन्टमा पर्ने
पहिलोचोटि भएको
गाडीमा एक्सिडेन्ट हुने म मेरो फुपूको के अरे ज्वाइँ हो, मेरो बहिनी ज्वाइँ, उहाँको श्रीमती उहाँ, उहाँको साली यो ऊ एक्सिडेन्ट हुने मर्नेको यो छोरी ठुली कान्छो कहाँ छ? यतिजना हामी घरकै हो, तर हामीले थाहा नपाइकन पुलिसले उठायो त।
नाम के हो भन्नु?
पूर्ण प्रसाद राई।
यो
एक्सिडेन्टमा पर्ने पूर्ण प्रसाद राई हो।
यो घटना कति बजे भएको हो?
त्यो त अब कति बजे हो? अब यो मेरो छोरी नै हो, छिमेकी छोरी उताबाट आउँदै थियो, माइतबाट आउँदाखेरि यहाँ देखि भेटाएको अरे। यहाँ देख्दा अनुहार चिनेन, अनि हात हेर्दाखेरि यसो हात उचालेर हेर्दाखेरि अब हामीले के अरे मामालाई पनि दाजुलाई देवा भन्छौँ हाम्रो भाषाबाट, अनि ल धनकुटे देवा परेछ भनेर यो खुल्ला सफारी लिएर आएर उसले
पालो पालो बोलिदिनु न
अनि यो तपाईँहरू त अब हाम्रो यसो समाचार तपाईँहरूले लाउनुहुन्छ
हामी समाचारै बनाउनको लागि आएको।
समाचार बनाउनुहुन्छ त अब पुलिसहरूको नि समाचार बनाउनु नि त।
त्यही त।
के भन्नुहुन्छ उहाँहरूले?
यो पुलिस भएन क्या, एकदम भएन यो।
हामी पीडितको कुरा स्पष्ट राखेर मात्रै समाचार बनाउनु पर्यो नि त।
हजुर।
हच्चमा समाचार बनाउनु मिलेन।
हजुर।
यस उहाँको श्रीमान हुनुहुन्छ, वर्ष कतिको हुनुहुन्छ उहाँ?
हजुर। वर्ष कति वर्षमा पुग्यो आम्बेना?
33 सालको भनेको भर्खरकै हुँदो रहेछ।
भर्खरकै हो। नगरपालिकामा काम गर्नुहुन्छ।
इटरीकोमा?
नगरपालिकामा।
उहाँ चाहिँ कहाँ गएर आउनु हुँदै थियो, कुन अवस्थामा गाडीले टिप्परले हानेको?
रिजल्टासीबाट आउँदै हुनुहुन्थ्यो उहाँ, रिजल्टासीबाट आउँदै हुनुहुन्थ्यो। ट्रकले हानेर मान्छे मरिसकेको थियो, पुलिसहरू यहीँ थियो। त्यतिखेर पुलिसहरूले वास्ता गरेको थिएन, हानिसकेर मरिसकेको मान्छे वास्ता गरेको थिएन।
टिप्परले हानेको?
हजुर, ठुलो टिप्परले हानेको थियो, त्यो टिप्पर भागिसक्यो। तर
घाइते मात्रै हो कि उहाँको चाहिँ
अरे।
हामीलाई होइन घाइते भएको मतलब हुँदैन थियो। गिदी निक्लेर मान्छेको लास पनि गायब छ। एक मिनटमा त आउँदाखेरि मान्छेको गिदी पनि अहिलेसम्म त्यही छ।
यहाँहरूले जुन आफ्नो तपाईँहरूले आफ्नो मान्छेको लास देख्न पाउनु हो कि पाउनु भएन?
छैन,
के को लास? उपचार भइरहेको छ, जिउँदै छ। ऊ पुलिसले भनेको अनुसार लास नभन्नु है, भोलि बिहान आउँछ अरे भनेको छ त्यहाँनिर।
होइन, अब तपाईँहरूले भनेको आधारमा प्रहरीले त अब प्रहरीको नियमअनुसार के भन्छ नि यिनीहरूले?
के भन्छ?
नगरौँ न, के होइन, म गर्दैछु नि त, नगर्नु।
कहाँ यहाँ मात्रै गरेको त कतिजना छ भने
होइन,
पुलिसहरू भागा
नगर्नु तपाईँ नगर्नु, के गरेको?
सबैतिर घुमाउनु न।
तपाईँ
तिनीहरू के को लागि? तिनीहरूको के हो ड्युटी? मान्छे मारेर भगाउने हो ड्युटी हो? कस्तो खालको गाडीले मान्छे मार्छ, उनीहरू भगाउने काम हो तिनीहरूको।
सुरक्षाको लागि बनेको कि मान्छे मार्नको लागि बनेको?
अनि मान्छे मारेर भगाउने त्यो राखेको हो, तिनीहरू ड्युटी राखेको हो।
दाइ हो, उनीहरूको मान्छे मार्दाखेरि कसरी पक्रिन्छ तुरुन्तको तुरुन्त?
तपाईँको यसको नाम के हो, च्यानलको नाम?
हाम्रो नेपाल आवाज।
नेपाल आवाज तपाईँ यो बोक्नु त एकचोटि एकचोटि दिनु न, आनन्द दिनु न। तपाईँ मसँग हिँड्नु कि? तपाईँ मसँग हिँड्नु, उहाँ पुलिससँग म कुराकानी गर्छु। यहाँ आउनु त यहाँनिर। उहाँको भनाइअनुसार हाम्रो फ्यामिली जिउँदैछ अरे नि त नि। सुन्नु त, अहिले भर्खर मसँग यहाँ बोल्नु भएको तपाईँ नै होइन? तपाईँ सर नै होइन? अहिले भर्खर मसँग बोल्नु भएको मलाई याद छ क्या तपाईँ नै हो भन्ने टाइपको। सुन्नुहोस्, जो जो पनि होस्, सबैजना होस् होइन।
मिलन साहब होला मैले।
यहाँनिर तपाईँहरूको मतलब, तपाईँहरू पुलिसहरूको मतलब हाम्रो परिवार मान्छे, मेरो काका जिउँदैछ, उपचार भइरहेछ गोपामा। तपाईँहरूको मतलब भनाइको मतलब अनुसार भनौँ न, किनकि हाम्रो अनुसार त छैन, किनकि हाम्रो यसले खुद देखेको गीत निस्किसकेको गइसकेको भनेर।
मलाई चाहिँ थाहा भएन।
होइन।
पछि आएको।
पुलिसहरूको तपाईँहरूले होइन, तपाईँहरूले चाहनुभयो, सुन्नुहोस्, तपाईँहरूले चाहनुभयो भने नि हुन्छ कि हुँदैन भन्नु त न्यायको कुरा।
के हुन्छ तपाईँहरूको जागिर हो कि होइन भन्नु?
जागिर चाहिँ कसले दिएको छ? जनताले हो कि
हामीले गर्दा खाएको यस्ताहरूले जागिर।
हामीले दिएर तर यही मान्छे मर्दाखेरि पनि नहेर्ने तपाईँहरूले?
अहिले भर्खर मसँग बोलेको अहिले भर्खर मसँग बोलेको सर कहाँ जानुभयो? कहाँ भाग्नुभयो?
यहीँ मान्छे मर्दाखेरि पनि तपाईँहरू नहेर्ने चाहिँ के जागिर खानु?
उहाँले खुद भन्नुभएको थियो कि उपचार भइरहेछ घोपामा भनेर।
जागिर नखाँदा भइहाल्छ।
कसरी भयो जब उहाँको दिमागको गिदी निस्किसकेको छ।
जागिर नखाँदा हुन्छ। के जागिर खानुहुन्छ तपाईँहरूले?
उनीहरू खालि वर्दी लगायो हिँड्यो भयो सिद्धियो।
के वर्दी लगायो स्याबास?
तपाईँहरूलाई होइन, कतिजना पुलिसहरूलाई
वर्दीले हुन्छ तपाईँहरूलाई?
उनीहरू वर्दीको मात्रै हो खालि,
होइन प्रब्लम परिरहेको थियो होइन अस्ति जेएनजीकोमा हामीले खेदाइ खेदाइ हान्यो भनेर।
वर्दीको मात्रै हो मात्र, वर्दी मात्रै हेर्नु हो।
तपाईँहरूको यस्तो काम देखेर हामी खेदाइ खेदाइ नहाने के गर्नु तपाईँहरूलाई भन्नु त?
पुलिसको काम जिरो छ, वर्दी
पूजा गर्नु तपाईँहरूलाई? अस्ति जेएनजीको आन्दोलन तपाईँहरूलाई खेदाइ खेदाइ हान्यो भन्दा तपाईँहरूले के भन्नुभयो? हामी सुरक्षा गर्ने, हामीलाई यसरी हान्छ, हाम्रो इज्जत गर्दैन भन्नुभयो। हामी सर भनेर इज्जत गर्दाखेरि तपाईँहरूले सुरक्षा खोइदिएको हामीलाई, खोइदिएको।
लुकी लुकी बस्नुभयो त्यतिखेर, लुकी लुकी बस्नुभयो त्यतिखेर।
नियम पालना गरेको छौँ हामीले, के गर्नुपर्ने सबै गरेको छौँ, अनि सुरक्षा खोइ हामीलाई? खोइ सुरक्षा हामीलाई? तपाईँहरूलाई त अलिकति एकचोटि के खेदायो तपाईँहरूलाई चित्त दुखो। मैले कति धेरैको हेरेको थिएँ नि त, सोसियल मिडिया हामीले पनि चलाउँछौँ, धेरैको देखेको थिएँ मैले पुलिसहरूले। हामीले जसले सुरक्षा दिन्छौँ, हामीले जसले के भन्छ नेपालको रक्षा गर्छौँ, त्यही मान्छेले हामीलाई खेदाउनु थाल्यो। हेरौँ यो नेपालमा के गर्ने रहेछ भन्ने खालको कुरा गर्नुभयो तपाईँहरूले होइन। तपाईँहरूलाई हामीले तपाईँहरूको जागिर फर्काइदिउँ।
तपाईँहरूको पनि फ्यामिली छ, तपाईँहरूको पनि फ्यामिली छ।
तपाईँहरूले कसम खानुभएको थियो वर्दी लाउँदाखेरि होइन? खोइ त कसम के हो?
तर त्यो ठाउँमा
मासु भात हो खाइहाल्नु भयो कसम मोलेर।
त्यो ठाउँमा तपाईँहरूको मान्छे भएको भए तपाईँहरू त कति के के
खसीको मासु भात र बियर खाने हो पुलिसहरू।
मासु भात के बेलुका
मासु मागी मागी खान्छन्, मागेर मासु काट्ने ठाउँमा
चिसोमा गयो।
मान्छे जिउँदो छ भने म यहीँ भन्छु कसम तपाईँहरूलाई म केही पनि भन्दिनँ।
पुलिसले मासु मागी मागी खान्छन्।
भोलि हामी घर चुपचाप जान्छौँ, तर उपचार भइरहेछ भन्नुभएको छ, भोलि हेरौँला के हुन्छ।
भोलि गिदी सिलाएर ल्याइदिनुहुन्छ होला नि त उपचार गरेर।
न तपाईँहरूले भन्नुभएको छ यो ड्राइभर कहाँ जानुभयो सर?
कसले भन्नुभयो उहाँलाई भन्नुहोस् न, मलाई त थाहा भएन।
कहाँ जानुभयो सर?
मैले भनेको छैन है।
बोलाउनु नि, बोलाउनु
तपाईँ हो अघि बोल्नु भएको?
बोलाउनु। उहाँ सर हो, उहाँ सर हो, यता सर हो, यता यहाँ सर हो,
उपचार भइरहेछ भनेर गोपामा
दुईजना हो।
यता सर हो, ए यहाँ सरले
भयो भने चाहिँ हाम्रो
भइरहेको नि त भयो भनेर कसले भन्नुभयो तपाईँलाई?
बोल्नुभएको,
त्यो गिदी किचेको मान्छे कसरी उभो मान्छे बाँच्छ त्यो मान्छे? छलाक छुलुक गिदी किचेको मान्छे।
यो सरले बोल्नुभयो।
भने कस्तो हुँदो रहेछ भोलि हेर्नु।
अब होइन तपाईँ र मेरो डिल जस्तो कुरा गर्नु होइन।
ए भोलि तपाईँको बुढी मारेको भए तपाईँ के भन्नुहुन्छ?
अब हामी चुपचाप यहीँ उभिरहन्छौँ होइन, गाडी चाहिँ यताउति जानु दिँदैनौँ, उभि मात्रै रहन्छौँ हामी, कुरा गर्दैनौँ, हल्ला गर्दैनौँ।
के सोच्नुहुन्छ? के
भोलि त्यो मान्छे फर्केर आउनु पर्यो, हामी जाँदाखेरि त्यहाँ सास चलिराख्नु हुनु पर्यो।
आगे यो पुलिसले भनेको छ मलाई, त्यसो भनेको लुकी छ बाँचेर आउँछ भनेको छ।
त्यस्तो भयो भने हामीलाई केही पनि चाहिएन, हामी चुपचाप घर जान्छौँ होइन। यदि त्यो मान्छे सकेको थियो भने तपाईँहरूले पक्रिएको छ भन्नुभएको छ नि त्यहाँनिर ड्राइभर।
गाडी चाहिँ हेरेर जाउँ न हामी, गाडी नम्बर कति कति के हो, गाडी पनि हेरेर जाने हामी, गाडी नम्बर पनि।
भाग्छ भाग्छ,
हाम्रो यहाँनिर प्रवक्ता हुनुहुन्छ होइन, इलाका प्रहरी
आइडिया
यिनीहरूकै काम हो।
कार्यालयको प्रवक्ता हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, उहाँसँग बुझ्नु होला है।
उहाँ कहाँ हुनुहुन्छ अहिले? खै आउनुभयो त? यत्रो घटना भयो यहाँनिर, नेपालको नागरिक।
उहाँ यहीँ हुनुहुन्छ होला है। प्रवक्ताले उहाँलाई सूचना अधिकारीले तपाईँहरूलाई सूचना दिने अधिकार छ होइन, तपाईँहरूलाई सूचना लिने अधिकार छ।
सुन्नु सुन्नु होइन, सुन्नु,
प्रवक्तालाई सोध्नु होला होइन। हामी भनेको यहाँनिर अब खटेर आएको हो, शान्ति सुरक्षाको लागि खटेर आएको हो, कर्मचारी हो होइन।
तपाईँहरू भनेको किरा मसिना हो, म सिधै भन्छु, तपाईँहरू भनेको किरा मसिना हो, ठुलोको आदेशमा चल्ने खालकोहरू तपाईँहरू कठपुतलीहरू टाइपको।
तपाईँहरूले चाहिँ होइन चल्ने खालको कठपुतली भन्ने कुरो होइन, हाम्रो चेन अफ कमान्ड हुन्छ है, चेन अफ कमान्ड भन्ने हुन्छ
कमान्ड दियो भने तपाईँहरूले गोली पनि हानिदिनुहुन्छ,
होइन, चेन अफ कमान्ड भन्ने हुन्छ। त्यो कुरा नगर्नु न, फाल्टु कुरा नगर्नुहोस् न।
फाल्टु कुरा होइन नि यहाँनिर।
मैले भन्ने कुरो चाहिँ के हो भने हाम्रो सूचना अधिकार हुन्छ, तपाईँहरूले सूचनाको हक तपाईँ सबै जनतालाई, आम
सरकारले यो बारे
जनता र सरकार अब गोली हानाहान गर्नुपर्छ, जनता सरकार गोली हानाहान गर्छ,
जनताहरूलाई चाहिँ सूचनाको हक हुन्छ है। है तपाईँहरूले सूचनाको पालिने भन्ने कुरो चाहिँ
जनताको हक छैन के पुलिसको मात्रै हक छ?
जनता सरकार गोली हानाहान गर्ने।
पुलिसले के गोली हान्ने भए गोली नै हान्न दिन्छ?
सूचना होइन, सूचना अधिकार चाहिँ तपाईँहरूले आफ्नो सूचना के छ वास्तविक कुरो
जनताको हातमा के छ? दही जमेको छ।
नमस्ते, हेलो सर नमस्ते।
उहाँहरूलाई चाहिँ बुझ्नु होला है तपाईँहरूले है।
एकछिन कुरा सुन्नु, कुरा सुन्नु, कुरा सुन्नु, कुरा सुन्नु, मेरो कुरा।
यो गोलचोकमा किन पुलिसहरूको किन छ? यहाँ स्वस्थ जनतालाई हेर्नु छ।
सूचना पाउने हाम्रो अधिकार हुन्छ भन्नुभयो नि।
मान्छे मारिदिइरहेछ, पुलिस आफू मोबाइल चलाएर बसिरहेछ, के हो यो?
यत्रो घटना भयो, इटरी चोक यहाँ बन्द भइरहेछ, तपाईँको सूचना गर्नेहरूको ठुलो ठुलो पदहरूको मान्छे खोइ?
पर्दैन, हाम्रो सूचना अधिकारी हुनुहुन्छ,
खोइ त सूचना अधिकारी
खालि सूचना अधिकारी, सूचना अधिकारी, के सूचना अधिकारी?
हामीले गर्नु पर्यो।
इलाका प्रहरी कार्यालयका सूचना अधिकारीले तपाईँलाई जे जानकारी दिन्छ
पीडित हामीले गर्नु पर्यो।
होइन, त्यो त जुनै पनि कुराको यो मात्रै घटनाको
यस्तो हेर्दाखेरि
लगाएको जनताहरूले नभनेको
सूचनाको लागि तपाईँले प्रवक्तासँग, सूचना अधिकारीसँग त तपाईँहरूले लिनु पर्यो नि त।
उहाँहरूले नि तपाईँहरूको सूचना अधिकारी होइन पदको ठुलो मान्छेले यहाँनिर यत्रो ठुलो भयो, इटहरी चोक त सानो ठुलो होइन, सानो सानो होइन नि त। इटहरी चोक भएन भने यहाँनिर वरिपरि पूर्व पश्चिम उत्तर दक्षिण कहीँ केही जाँदैन, जान्छ कि जाँदैन भन्नु त आफै भन्नु। इटहरी चोक यत्रो ठुलो, यहाँनिर त हल्का मचिसक्यो, यहाँनिर मान्छे यत्रो भेला भइसक्यो, तपाईँको मान्छेहरू त खोइ त? हामीले
तपाईँको मान्छे खोइ? यहाँ सिसी क्यामेरा छ होला, यहाँ सिसी क्यामेराहरू हामीलाई सबै चाहियो, कुन गाडी के हो सबै हामीलाई चाहियो।
अनुसन्धानले कानुन बमोजिम कस्तो के गल्ती भएको छ होइन?
हो त्यही त लु खोज्नु यहाँ यस्तो सिसी क्यामेरा किन भोलि अहिले चाहियो हामीलाई, अहिले चाहियो हामीलाई, अहिले चाहियो, अहिले चाहियो।
तपाईँहरूलाई त मैले भन्दैछु,
हामीलाई अहिले चाहियो।
तपाईँहरूले सूचना अधिकारीलाई सोध्नु होला यो कुरा।
होइन, तपाईँ चाहिँ कुन अधिकारमा पर्नुभयो तपाईँ?